त्यो त ठुलो विडम्बना भइरहेछ, नाम चाहिँ पिण्डेश्वरको बिकिरहेछ। यो त उचित त छैन होइन। यो म त के भन्छु भने अर्कोले गर्दै राम्रो हुन्छ भन्ने। तेस्रो भनेको आएको भक्तजनहरूलाई सेवा सुविधा उपलब्ध गराउनु पर्ने हो। जस्तै त्यहाँ अब तपाईँ पहिले जानुभएको भए त्यहाँ शौचालय पनि थिएन, पानी पनि थिएन। 1 गते 8:45 हामीले उहाँलाई निम्तो गरेको छौँ, उहाँ आइपुग्नुहुन्छ। हाम्रो त्यो नै सबैभन्दा ठुलो, तर त्यो चाहिँ अब स्वीकृत भएर आएमा चाहिँ सबैभन्दा ठुलो मन्दिरको उत्थान गर्नको लागि नै राज्य नै लाग्नुपर्छ। र यसलाई विशेष बनाउन हामीले महाआरतीको पनि आयोजना गरेका छौँ। मठ मन्दिरहरूको एउटा भेला गरेको थियौँ, त्यहाँ हामी जम्मा जम्मी 1674 जना भेला भएको थियौँ होइन। त्यहाँको 1674 जनालाई 3 दिन खाने बस्ने लाउने भनेको मतलब जे जे व्यवस्था बनायो त्यो घुमाउने सबै व्यवस्थामा त्यहाँको राज्य सरकारले गरेको थियो, आन्ध्र प्रदेशले गरेको थियो। गुजारिस गर्छु कि त्यो जग्गा चाहिँ पिण्डेश्वर महादेव मन्दिरको नाममा आइहालोस्, जसले गर्दा त्यहाँ सुविधा सम्पन्न धर्मशाला प्रदेश सरकारले बनाइदिन्छु भनिराख्नु भएको छ।